भने त्यो पनि लाने सम्भावना छ। त्यसैले आजको यो समयमा यो एकदम मुख्य समय हो तपाईँहरूको लागि। यो राहत त एउटा न्यु मात्रै हो। जङ्गलभित्र आएर आर्मीले जो चाहिँ स्थानीय सरकार हुँदा हुँदै पनि सरकारको निर्देश अलिअलि बाली भएको पनि ध्वस्त गरेको सुनेको हुनाले हामीले सबैजनालाई राहत योभन्दा अगाडि मैले उपलब्ध गराइसकेको छ। यहाँका माडीका अहिले आइपुगेको छ। यो राहत वितरण गर्ने क्रममा त्योभन्दा अगाडि सँगसँगै हाम्रो बिचमा हुनुहुन्छ नेकपाका यो नगर इन्चार्ज हुनुहुन्छ नारद मुनिजी सचिव, यो उहाँलाई म ताली बजाएर फेरि स्वागत गर्न चाहन्छु। मैले मिलेको छु होइन। सँगसँगै हाम्रो बिचमा यसै नगरपालिकाका वडा अध्यक्षज्यू हुनुहुन्छ शिवहरी ज्यूलाई, उहाँलाई पनि ताली बजाएर स्वागत गर्न चाहन्छु, ताली बजाएर स्वागत गर्न चाहन्छु। र हाम्रो यहाँ बिचमा हुनुहुन्छ समाजसेवी श्रीधरज्यू, उहाँलाई पनि हामी श्रीप्रसादज्यूलाई पनि हामी ताली बजाएर स्वागत गर्न चाहन्छु। र यहाँ हामीसँग अरू पनि धेरै व्यक्तिहरू हुनुहुन्छ यस नगरपालिकाका। होइन, मैले स्वागत गर्नुपर्ने कुराहरू अलिकति हाम्रो बिचमा एकजना व्यक्ति हुनुहुन्छ, मैले उहाँको किन पछि मात्र गरेँ, उहाँले मलाई पनि पढाउनु भयो पहिला क्याम्पसमा होइन।
ए त्यस्तो पो।
अनि उहाँ चाहिँ वकिल पनि हुनुहुन्छ। उहाँ चाहिँ देशको सरकारलाई यसरी कानुन बनायो भने हाम्रो देशमा चाहिँ सुशासन आउँछ भन्ने खालको सल्लाह दिने व्यक्ति र अहिले हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ कमल पाठकज्यू, नेकपाको जिल्ला कमिटी सदस्य। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। हाम्रो बिचमा हुनुहुन्छ अनि युवा सङ्घको नेकपा युवा सङ्घको केन्द्रीय अध्यक्षज्यू सदस्यज्यू, उहाँलाई पनि ताली बजाएर स्वागत। केन्द्रीय सदस्य हुनुहुन्छ। हाम्रो बिचमा अर्को व्यक्ति हुनुहुन्छ युवा अनेरो सुबेका केन्द्रीय सदस्य, दुवैलाई हामी ताली बजाएर स्वागत गर्छौँ। पहिला पहिला हामी सँगै थियौँ होइन, म चाहिँ अलिकति यतातिर पार्टीतिर बढी भन्दा यता समाजतिर बढी लागेको हुनाले हामी सँगै छौँ, तर काम चाहिँ फरक फरक गर्छौँ। त्यसैले हाम्रो उद्देश्य एउटै हो, लक्ष्य एउटै हो।
खतरा रहेछ यार सही।
हामी उद्देश्य देश बनाउनु हो, राष्ट्र निर्माण गर्नु हो, तपाईँहरूलाई नै सुख दिनु हो भन्ने हाम्रो मान्यता हो। त्यसैले यो समयमा धेरै लामो समय नलिकन हाम्रो बिचमा कानुनले के भन्छ त त्यो विषयमा हाम्रो कमल पाठकजीले बोल्नुहुनेछ। म उहाँलाई केही समय दिन चाहन्छु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्छौँ। यो हाम्रो जेपी भेटवालजीले आफ्नो छिमेकीलाई माया गर्दा गर्दा परिवार गुमाएको जस्तै भयो कि होइन। त्यसैले यो समयमा म कमलजीलाई हो। त्यसो भए हाम्रो प्रमुखजीले केही हाम्रो यहाँ राहत लिनुभन्दा पनि हाम्रो प्रमुखजीले सल्लाहकारजीले के भन्नुहुन्छ भनेर आइपुगेको छ, त्यसैले केही भनाइ चाहिँ उहाँले राख्नुहुनेछ। त्यसपछि हामी यो जसको घर जलेको छ माथिको उहाँहरूलाई हामी राहत वितरण गरेर आजको कार्यक्रम हामी अन्त्य गर्नेछौँ।